यता हेर त। रोइ रोइ किन खाएको, नखा। मैले चाहिँ चटपटे रेडी बनाएर हामी खाँदैछौँ। छाडा निकालेर यसरी नाङ्गो भुटुङ्गो गर्नुपर्छ। मेरो चाहिँ सेलरोटी यति मात्रै भयो होइन। Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा है। आज चाहिँ मैले न्यू भिडियो लिएर आएको छु। त्यो चाहिँ के भने हेर्दै गर्नु होला आज म के के गर्छु भनेर है। अब चाहिँ म चटपटे बनाएर खान लागेको छु। अनि मैले चाहिँ आज अनलाइनबाट सामान मगाएको छु, दुईवटा सामान। त्यो के हो भनेर नि देखाउँछु होइन। मेरो सामान चाहिँ आउँदैछ अरे। सो म चाहिँ अब अहिले चाहिँ चटपटे बनाउँछु। त्यसपछि आज चाहिँ मैले सेल पनि पोल्ने भनेर सोचिरहेको छु। हेरौँ के के गर्न भ्याउँछु है आज, हेर्नु होला। चिसो पानी तर पानी छैन। यहाँ चाहिँ मैले चामल भिजाएर राखेको छु होइन। यो अब पिसेर अनि सेल बनाउने। यहाँ चाहिँ मैले भुजा ल्याएको छु। यहाँ चाउचाउ। मैले चाहिँ चटपटे रेडी बनाएर हामी खाँदैछौँ नानी र मैले। यो चाहिँ सिम्पलवाला बनाएको मैले। मिठो छ नाना?
मिठो चाहिँ होइन, पिरो।
पिरो भयो?
मेरो कानमा पिरो भयो।
कानमै पिरो भयो?
ए हेर्नु।
नखाऊ न। यता हेर त। रोइ रोइ किन खाएको, नखाऊ। नखाऊ ल। अनि आँसु आएछ। अहिले मम्मीले सेल पकाउँछु। अनि पुकु चाहिँ आँसु झारे झारे चटपटे खाइरहेछ। हेरेर यो पिरो नभएको नभएको खाउँ न। बिचरा पुकुको आँसु टुरुङ टुरुङ खसेछ। घिउ खाने कि चिनी खाने? घिउ खाने कि चिनी खाने?
चिनी।
ल अब नखाऊ।
खान मन लाग्छ।
खान मन लाग्छ? पिरो हेरेर खाऊ, पिरो पिरो नभएको नभएको छानेर खाऊ।
मम्मी, मैले यो भनेर खाएको त पिरो।
हामीले चाहिँ चटपटे खाइसक्यो। अब चाहिँ यहाँ यस्तो फोहोर भइरहेछ, म पहिला सफा गर्छु होइन, त्यसपछि म चामल पिठो पिस्छु, चामल पिस्छु यो ग्राइन्डरमा होइन, मिक्सर ग्राइन्डरमा। म चाहिँ अब मेरो चाहिँ के बानी छ भने काम गर्ने बेलामा गीत सुन्दै काम गर्न मजा आउँछ। सो म भिडियो बनाउँदिनँ, गीत सुन्दै यति काम सिद्ध्याउँछु, त्यसपछि आउँछु। म चाहिँ अब यहाँ चामल पिस्न लागेको है, यसमा यहाँ छ चामल, गाह्रो छ हौ। मैले चाहिँ यहाँ यसरी पिने होइन, चामल यसरी पिनेर यतिको भएको छ, हेर्नु होला नजिकबाट। अब चाहिँ म यसमा थोरै मैदा मिसाउँछु, त्यसपछि म मोल्छु। सोडा चाहिँ छैन हौ मसँग। यहाँ चाहिँ मैले यो उसमा पिठोमा सुकमेल हालेको छु, थोरै सुकमेल कि लङ के भन्छ त्यो हालेको छु होइन, यसले चाहिँ मिठो बास्ना आउँछ भनेर। अनि अर्को चाहिँ मैदा, काँचो मैदा हाल्छु म।
मम्मी खिर खाने अनि किन त्यसरी बना?
होइन, म चाहिँ यति यति मैदा मिसाउँछु,
मम्मी के बना? के बना?
यति जति
मम्मी के बना?
जे भयो नि अहिले भने सेल के सेल।
सेल रोटी, अर्को सेल भनेको रोटी यो खसेर त हाल्यौँ,
अब चाहिँ चिनी हाल्ने,
यसले हाल्यो नि हुन्छ रे।
नगर्न छोड नै छ। ल यति हालेपछि अब म यसलाई मजाले मोल्ने। अब चाहिँ म सेल पोल्नलाई रेडी।
मम्मी यसको त सिङ्गे खान्छु त होइन?
यहाँ चाहिँ यस्तो भएको छ, वास धोएर खानु पर्दैन, यस्तो भएको छ। यो ठिक्कको भए जस्तो लाग्यो होइन मलाई चाहिँ। अब यहाँ चाहिँ प्यान बसालेँ। अब
के त
यो चाहिँ यसरी घुमाउनु पर्ने हुन्छ, तर घुम्छ कि घुम्दैन, स्वाइँ हुन्छ। म चाहिँ अब अचारको लागि उयो गर्छु। अचारको लागि गोलभेडा उसिन्नु पर्यो, बोइल गर्नु पर्यो। मेरो बुढा चाहिँ कस्तो छ भने हेर्नु होला। हिजो मैले 65 रुपियाँको साग ल्याएको, त्यसमा त्यो अलिअलि पल परेको थियो, त्यो पल परेको साग म खान्न रे। अब के गर्नु, अब पाएकै त्यस्तो साग, त्यही पनि यस्तो महँगीको बेलामा बुझ्दैन मेरो बुढा, नखाने रे, नखाओस्।
धोएर खाने कि सिङ्गे खाने?
मेवा पिल गर्ने, पिल धोएर अनि उ गरेर खानुपर्छ त्यो।
पिल लेखौँ। P E E L
पिल
P E L। यो हामीले खाने, यो पनि खाने ल मम्मी।
यो राख्छु ल म।
हेरौँला कसरी पकाउँदो रहेछ मेरी कान्छी। यसरी पो पकाउने? ए तपाईँको कसरी थाहा भयो?
ज गएर ऊ गर होमवर्क लेख।
ए आज त खान पाएँ मैले, आज मैले खान पाएँ। E L पिलो त
मेरो त्यो पुकुले दिमाग खराब गरिसक्यो, हेर्नु के भन्छ के भन्छ। ल यसरी पोल्दैछु। अलिक साह्रो भयो जस्तो लाग्यो, किनभने चाहिँ यसमा मैले सोडा बेकिङ पाउडरहरू केही हालेको थिएन, त्यही भएर जस्तो लाग्यो थिएन।
मम्मी यो नधोएर
के गर्नु अब ल्याउनु पर्छ।
ल यहाँ त के हो? ये।
त्यो वास गरेर खाने। गोलभेडाको अचार पिन्दैछु म, हेर्नु। पहिला चाहिँ यो यसलाई छाला निकालेर यसरी नाङ्गो भुटुङ्गो गर्नुपर्छ, त्यसपछि मात्रै पिन्ने। यसलाई चाहिँ मजाले ढुट्टो पिठो पारेर मिठो अचार बनाउनु पर्छ है। यसमा अझ धनियाँ भएको भए कति मिठो हुन्थ्यो, कति बास्ना आउँथ्यो। धनियाँ छैन। यसरी खान्छु अनि पो मोटाउँछु नि हौ। छ्या। मेरो काम। मेरो चाहिँ सेलरोटी यति मात्रै भयो होइन, दुई चार सात आठवटा जति भएको होला मैले खाएँ।
आठचोटि एक, दुई, तिन, चार, पाँच, छ, सात, सात, आठ। जम्मै यति धेरै खा, किन यति धेरै खाएको? अनि म गोलो पनि सकाइदिन्छु, यस्तो पनि खा। आ! मम्मी, कचौरा ल्याउनु न मलाई आधी।